मुद्दा मिलापत्रसँग सम्बन्धित छ। फौजदारी मुद्दा मिलापत्र गर्ने विषय भनेको चाहिँ हाम्रोमा अलिकति नयाँ विषय पनि हो, विशेष गरी सरकारवादी फौजदारी मुद्दाको सन्दर्भमा। पहिलो पटक 2064 सालमा वैदेशिक रोजगार ऐन अन्तर्गतबाट सरकारवादी फौजदारी मुद्दामा मिलापत्रको व्यवस्था हामीले सुरुवात गरेका हौँ। पछाडि यो मुलुकी अपराध संहिता जारी भयो, त्यस पछाडि फौजदारी कार्यविधि संहिता जारी हुने क्रममा त्यसमा चाहिँ केही मुद्दाहरू जस्तै ठगी अनि जस्ता मुद्दाहरू र अनिखेरि सर्वसाधारणको सम्पत्ति हानि नोक्सानीको विषय जोडिएका मुद्दाहरू मिलापत्र हुन सक्छ भनेर भनियो। अब हामीले त्यो सुरु हुनासाथ महान्यायाधिवक्ता कार्यालय ठगीको मुद्दा चाहिँ मिलापत्र, वैदेशिक रोजगार ठगीको मुद्दा मिलापत्र गर्ने त पहिलेदेखि नै सुरुवात भइसकेको थियो। पछाडि तिन वर्ष अगाडि जतिखेर म एटर्नी जनरल भएको थिएँ त्यतिखेर हामीले एउटा विषय खुला गरेका थियौँ, त्यो विशेष गरी बैंकिङ कसुर चेक अनादरसँग सम्बन्धित विषय। त्यसमा हामीले मिलापत्रको लागि बाटो खुला गरेका थियौँ र बाटो खुला गरिसके पछाडि त्यसको इम्प्याक्ट चाहिँ पोजिटिभ नै परेको छ भन्ने हाम्रो यो जुडिसियल कम्युनिटीभित्रको चाहिँ बुझाइ त्यस्तै छ। त्यही भए पछाडि अब अहिले यसमा चाहिँ हामीहरूले अलिकति बाटो खुला गर्नुपर्ने, सर्वसाधारण भनेर भन्ने शब्दभित्र के पर्छ त भन्दाखेरि अहिलेसम्म प्राकृतिक व्यक्तिलाई मात्रै हामीले सर्वसाधारण व्यक्ति भनेर भन्ने मान्दै आएको थियौँ भने सुप्रिम कोर्टले एउटा फैसलाबाट होइन, कानुनी व्यक्ति पनि सर्वसाधारणभित्र पर्छ है भन्ने फैसला गरेको कन्टेक्स्टमा हामीहरूले कानुनी व्यक्ति अर्थात् संस्थाहरूको विषयहरू पनि मिलापत्रभित्र समावेश गर्ने गरी अहिले यसमा निर्देशन दिएका छौँ र सबै देशभरिका सरकारी वकिलहरूलाई सर्वसाधारण भन्ने शब्दभित्र कानुनी व्यक्तिहरू आउनुभएको रहेछ भने पनि त्यसलाई पनि मिलापत्रमा लिएर जान सक्नुहुन्छ, त्यही अनुसार काम कारबाही अगाडि बढाउन सक्नुहुन्छ भनेर हामीले निर्देशन गऱ्यौँ। अब ठिक त्यस्तै गरी अर्को चाहिँ विषय हामीहरूले यसमा के उल्लेख गरेका छौँ भन्दाखेरि सर्वसाधारणको हानि नोक्सानीभित्र चाहिँ के के विषय समावेश गर्ने भन्ने अहिलेसम्म आपराधिक विश्वासघात भनेर भन्ने विषय चाहिँ सर्वसाधारणको हानि नोक्सानीभित्र हामीले समावेश गरेका थिएनौँ। आपराधिक विश्वासघातका विषयहरू अब हामीले त्यो पनि व्यक्ति व्यक्तिको अर्थात् चाहिँ संस्थाको पैसासँग सम्बन्धित हुन्छ, त्यसको पैसा भरपाई गरे पछाडि त्यसलाई अन्त्य गर्न सकिन्छ। त्यसले गर्दाखेरि हामीहरूले आपराधिक विश्वासघात, ठेक्कापट्टासँग सम्बन्धित भएका कतिपय क्राइमहरू छन् जो चाहिँ हाम्रो मुलुकी अपराध संहिताको ठगीको महल अन्तर्गत त्यो दर्ता हुने गरेको छ। भनेपछि त्यो ठगीको एम्बिटभित्र नै हामीले समावेश गरेर त्यो सर्वसाधारणको ठगीभित्र राखेर यी विषयवस्तुहरू मिलापत्र गर्न सकिन्छ भनेर भन्ने उल्लेख गऱ्यौँ। सँगसँगै अहिले आपराधिक उपद्रवमा व्यक्तिले मेरो चाहिँ मोटरसाइकल जलाइदियो, गाडी जलाइदियो भन्ने जस्ता विषयहरू पनि समावेश भएर मुद्दा जाने गरेको छ। त्यस्तो विषय आपराधिक उपद्रव जसमा चाहिँ व्यक्तिको सम्पत्ति हानि नोक्सानीको विषय छ भनेदेखि त्यसमा पनि हामीले मिलापत्रको बाटो खुला गर्ने यसमा निर्णय गरेका छौँ। हामीहरूको यो सबै गर्नुको पछाडिपट्टि चाहिँ भिक्टिम सेन्ट्रिक अर्थात् भिक्टिमले मुद्दा अन्तिमसम्म भए पछाडि मात्रै पाउने भन्यो भने त कहिले पाउने कहिले पाउने ठेगान नहुने भयो। त्यसले गर्दा मिलापत्र गरेर भिक्टिमले पैसा पाउन सक्छ भनेदेखि चाहिँ हामीहरूले यसमा मिलापत्रको बाटो खोलिदिने ताकि यसले पीडितहरूलाई छिटो न्याय प्राप्त गर्नलाई सजिलो पुगोस् भन्ने हिसाबले हामीले यो निर्णयमा पुग्यौँ। सँगसँगै हजुरहरूले यहाँ देख्न पनि सक्नुहुन्छ कि यो दोस्रो प्यारामा हामीले चाहिँ बैंकिङ कसुर र सहकारी ठगीको मुद्दामा पनि मुद्दा मिलापत्रको लागि बाटो खुला गरेका छौँ। बैंकिङ कसुरको पहिला हामीले चेक अनादर मात्रै थियो भने अब अहिले चाहिँ सहकारी ऐन अन्तर्गत कसुर र बैंकिङ कसुरमा यदि त्यसको प्रणालीमै ध्वस्त पार्ने गरी गएको रहेछ भनेदेखि चाहिँ त्यसलाई हामीले यहाँ समेटेनौँ। त्यही भएर लोनसँग सम्बन्धित भएर, ऋण प्रवाहसँग सम्बन्धित भएर गएका विषयवस्तुहरू जोडिएका रहेछन् भने त्यस्तो विषयहरू पनि मिलापत्र गर्न दिनुपर्छ भनेर भन्ने हामी त्यो निष्कर्षमा किन पुग्यौँ भने अस्ति भर्खरै पार्लियामेन्टले दिएको सुझावलाई हामीले हेर्ने हो भने पनि पीडितहरूलाई छिटोभन्दा छिटो चाहिँ राहत दिने गरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने सुझाव पनि प्राप्त भएको। यदि हामीले संस्थागत हिसाबमा मिलापत्र गर्न दिएनौँ भने पनि पीडितहरूले राहत पाउन सक्ने स्थिति नहुने, अर्थात् उहाँहरूले क्षतिपूर्ति पाउन सक्ने स्थिति नहुने र हामीले त्यो विषयमा चाहिँ होइन यसमा चाहिँ मिल्दैन भनेर भनिदियौँ भनेदेखि पीडितहरूले चाहिँ वर्षौँसम्म कुर्नुपर्ने अवस्था सृष्टि हुने भएको कारणले गर्दाखेरि यदि सम्बन्धित संस्था बैङ्क तथा वित्तीय संस्थाको रहेछ भने त्यो सम्बन्धित बैङ्क तथा वित्तीय संस्थाको ऋण चुक्ता भएको, सहकारीको विषय रहेछ ऋण चुक्ता भएको रहेछ भने एउटा त नन प्रोसिक्युसनमा जान पनि सकिन्छ मुद्दै नचलाउने बाटोमा। यदि मुद्दा चलेको रहेछ भनेदेखि पनि उनीहरू बिचमा मिलापत्र हुनसक्छ भनेर हामीले त्यो बाटो खुला गरिदियौँ। अब ठिक त्यस्तै गरी अर्को विषय पनि हामीले यसमा उल्लेख गरेका छौँ।
त्यो हामीहरूकोमा चाहिँ हुन त अब सबै मिडियाकर्मी साथीहरूलाई मेरो अनुरोध पनि के छ भने हामीहरूले जो मान्छे जुन क्राइममा संलग्न छ त्यो क्राइमको विषयमा उसलाई अभियोजन गर्नुपर्छ, सजाय गर्नुपर्छ। तर अधिक अभियोजन अर्थात् धेरै सजाय माग गर्ने मात्रै समस्याको समाधान चाहिँ होइन।